टोलाई च्यातेर सम्पूर्ण सरकारवालाहरूले अब बालविवाह अन्त गर्ने प्रण गर्दछौँ र यही सन्देशका साथ अबको केही वर्षमा कर्णाली प्रदेशलाई बालविवाह मुक्त प्रदेश घोषणा गर्नको लागि पनि हामी अग्रसर रहनेछौँ। यो उद्घाटनको लागि प्रमुख अतिथिलाई धन्यवाद र यसपछि राष्ट्रिय गानमा सरिक भइदिन हुन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रलाई शिरमा मोहनमाया ढकाल प्यानलिस्टमा हुनुहुन्छ। त्यसै गरेर बालविवाहको क्षेत्रमा लामो क्रिटिकली लेखिरहनुहुने नवराज महतरा हुनुहुन्छ। उहाँहरूले बालविवाहको बारेमा के गर्दै हुनुहुन्छ, कसरी यो अभियानलाई सफल पार्न सकिन्छ भन्ने कुराहरू आफ्नो धारणा राख्नुहुनेछ र त्यसपछि खुला छलफल हुनेछ र खुला छलफलमा तपाईँहरूले बालबालिकाले र अन्य सरकारहरूले आफ्ना कुराहरू राखेर हामीले यो कार्यक्रमलाई अन्त गर्नेछौँ। र म प्रमुख अतिथिलाई पुनः अनुरोध गर्दछु र यो पहिलो प्रस्तुति उहाँको पनि कार्यव्यवस्थाको व्यस्तता छ भन्ने कुराहरू।
के छ हाम्रो कर्णाली प्रदेशको बाल विवाहको अवस्था र के कस्ता च्यालेन्जहरू हाम्रो समुदायमा हाम्रो कर्णाली प्रदेशमा छन् र आजका लागि अघिको यो उद्घाटन सत्रमा गरे जस्तै त्यो घुम्टाहरू सधैँका लागि टाढा राख्नुपर्छ र बाल अधिकारको प्रवर्धन र संरक्षण गर्नका लागि सहयोग गर्नुपर्छ भन्ने छ। अब म सरसर्ती यहाँ कर्णाली प्रदेशमा हाम्रो सामाजिक विकास मन्त्रालयले व्यक्त जो सार्वजनिकरण गरेको एउटा तथ्याङ्कका आधारले म प्रस्तुतिकरण गर्न गइरहेको छु। हाम्रो सबभन्दा बढी 50% भन्दा 52% बालबालिकाको अवस्था भएको कारणले गर्दा हामी बालबालिकाप्रति संवेदनशील हुनुपर्छ भन्ने यो तथ्याङ्कले पनि हामीले देख्न सक्छौँ। र यो हाम्रो कर्णाली प्रदेशको बालबालिकाको अवस्थालाई हेर्दै गर्दा 52% बालविवाह बालबालिकाको अवस्था छ। यसलाई अब थप क्रिया कार्यक्रमहरू हामीले यसलाई जनसङ्ख्याको आधारलाई पनि संवेदनशील हिसाबले लिएर जानुपर्छ र हाम्रा 10वटा जिल्लाहरूमध्ये सबैभन्दा बालबालिकाको पारिवारिक सम्बन्ध पनि बिस्तारै यो बाल विवाहको कारणले गर्दा बिग्रदै जाने र अन्तिममा हजुरहरूले प्रहरीको रिपोर्ट पनि हेर्नुभयो, त्यसपछि अदालतमा हुने फैसला पनि हेर्नु जानुभयो भने यो सम्बन्ध विचारका कुराहरू हेर्दाखेरि बाल विवाह म्याक्सिमम गरेकाहरूको सम्बन्ध विचरणहरू पनि देखिने यसको वृद्धि भएको देखिन्छ।